उहाँहरूको उपस्थितिले हाम्रो यस कार्यक्रममा अझ शोभा बढाएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको नृत्य, उहाँहरूको काैरा नृत्य हामीले चाँडै नै देख्न पाउनेछ। सम्पूर्ण टिमहरू यस स्टेजमा उपस्थित भइसकेको छ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मूल्य मान्यता बोकेर नै उहाँहरू यस प्रतियोगितामा सहभागी आउनुभएको छ। टाढाबाट दुःख पाउनुभयो होला। आजको यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण टिमहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूको फोटो सेसन कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो पहिलो लाइनमा छ यस तालबारी टोल संस्थाका सहभागी टिम। त्यस्तै दोस्रो लाइनमा हुनुहुन्छ इन्द्रेणी युवा क्लब रिसिङ टिम नाजुङ टोलका सहभागी टिम। त्यस्तै तेस्रो लाइनमा हुनुहुन्छ म सहभागी सम्बद्ध भएर उहाँहरूसँग परिचय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिहरू महानुभावहरू लाइनबद्ध भएर उहाँहरूसँग परिचय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध छु। यस कार्यक्रममा साथ रूपमा अगाडि बढाइदिने सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध चाहन्छु। छोटो समय छोटो प्रचारको बावजुद पनि उहाँहरू उपस्थित भइदिनु भएको छ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। उहाँहरूको कला संस्कृति, उहाँहरूको मूल्य मान्यता फरक ठाउँमा छ, तर फरक वेशभूषा होला, तर आज हामी एकै ठाउँमा छौँ। हाम्रो आफ्नो संस्कृति देखाउनको लागि हामी उपस्थित भएका छौँ। हामी यस्तै प्रतियोगिता गरेर अथवा प्रदर्शन गरेर हाम्रो कला संस्कृतिलाई जोगाउनु पर्नेछ। हाम्रो देश आधुनिकरण हुँदै गइरहेको हुँदा यो सँगसँगै हाम्रो समाजमा रहेको कला संस्कृतिलाई पनि सँगसँगै आधुनिकरण गर्दै लैजानु पर्ने हुन्छ। हाम्रो परिचय कार्यक्रम अगाडि बढिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस प्रतियोगिताको भरपुर आनन्द लिनको लागि टाढा टाढाबाट पनि पाल्नुभएका छ। हाम्रो बाबुआमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, सानसाना बालबच्चा पनि हुनुहुन्छ। उहाँहरूलाई सहज बस्ने के देखाउँछ। हामी नेपाल भनेको कला संस्कृतिमा धनी देश हो। त्यसमा पनि यो काैरा तथा चुड्का नृत्य भनेको यो पहाडी जिल्ला, त्यसमा पनि गण्डकी प्रदेश मुख्य मानिन्छ। हामीले यो नृत्यको उद्गम स्थल नै यही हाम्रो गण्डकी।